धन्यवाद छ। मेरो प्यारो दिजु छ, एकदमै पुण्य काममा लाग्सेको छ। प्रत्येक महायज्ञमा उहाँले मलाई बोलाइसिन्छ, आउनुपर्छ भनिन्छ, पुण्यको काम गर्नुपर्छ, भगवान्को कोटी कोटी प्रणाम गर्नुपर्छ भनिन्छ। यसको लागि हजुरलाई पनि एकदमै धन्यवाद छ। र विशेष मेरो साथी हुनुहुन्छ, मेरो एकदमै आदरणीय मेरो साथी कोष खड्काजी हुनुहुन्छ। उहाँले पनि एकदमै महायज्ञमा नेपालको जुन पनि ठाउँमा, जुन पनि जिल्लामा महायज्ञ हुन्छ, त्यहाँ आउनै पर्छ, पल्जी तपाईँ त आउनै पर्छ भनेर एकदमै मलाई भन्नुहुन्छ, बोलाउनुहुन्छ। र कोष खड्काजीलाई एकदमै धन्यवाद छ। र सँगसँगै हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, एकदमै मलाई माया गर्ने मेरो एकदमै प्यारो साथी गोपीकृष्ण चापागाईजी हुनुहुन्छ। उहाँले सबै कुरा सम्हाल्नु भएको छ र मलाई पल्जी तपाईँ आउनै पर्छ यो महायज्ञमा भनेर चाहिँ यहाँसम्म बोलाइदिनु भएकोमा चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद छ। र साथसाथै मेरो मोहरको टिम आज आएका छौँ हामी। मोहरको टिमबाट हामी ओम प्रतीक, हाम्रो डिरेक्टर हुनुहुन्छ, डाइरेक्टर उहाँ हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, हाम्रो सानो नानु हुनुहुन्छ, सिन्धु हुनुहुन्छ। र सम्पूर्ण टिमलाई एकदमै धन्यवाद छ। र मोहर चलचित्र हाम्रो यही आउँदो श्रावण 23 गतेदेखि चल्दैछ। प्लिज तपाईँहरू गएर एकचोटि समय निकालेर हलसम्म गएर हेर्नुहोला। एकदम सामाजिक चलचित्र बनेको छ। यहाँ मेरो पुष्कर लामा दाई हुनुहुन्छ, हाम्रो आदरणीय हाम्रो नेप्टा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि मलाई एकदमै साथ दिनुभएको छ र प्रत्येक पाइलामा साथ दिनुहुन्छ। पल तपाईँलाई के पऱ्यो म छु भन्नुहुन्छ। हामी प्राविधिकहरूलाई, टेक्निसियनहरूलाई चाहिँ एकदम माया गर्ने पुष्कर लामा दाईलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ जति उपस्थित जति आदरणीय हाम्रो दिजु दाईहरू हुनुहुन्छ सबैलाई मेरो नमस्ते छ। हाम्रो गुरुवर्गहरू सबैलाई नमस्ते। र जति आउनु भएको छ आज आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। र आदरणीय एकदमै ज्येष्ठ नागरिक हाम्रो बुवाहरू यहाँ आउनु भएको छ कि सबैलाई नमस्ते। र मिडियाकर्मी साथीहरूलाई एकदमै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो फुटेज कभर गरिदिनु भएको छ, एकदमै thank you. र सेवा गरौँ है त, धन्यवाद।
धेरै धेरै सम्मान छ चलचित्र मोहर।
हाम्रो दिनबन्धु पोखरेल सरलाई भेट्नु पाएँ, उहाँसँग धेरै पहिलेको कुरा भएको थियो, अब हामी आउने भेट्ने कुरा भएको थियो, तर यसपालि यही महायज्ञले चाहिँ जुराएको छ। एकदमै खुसी लागेको छ मलाई। साथै परम पूज्य गुरु श्री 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 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाज्यू, तपाईँको कहाँ हुनुहुन्छ? हामी अघि भेटेको थियौँ हामी। ओके बाबाजी, हजुरलाई भेट्नु पाएँ, एकदम खुसी लाग्यो। तपाईँको आशीर्वाद दिइराख्नु होला। तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँहरूले सबै हामी भक्तजनहरूलाई चाहिँ माया दिइराख्नु होला, आशीर्वाद दिइराख्नु होला।
होइन, मलाई सँगै नाच्ने होइन,
हजुर, सँगै सम्झना आउँछ एउटा जिन्दगीमा मन लाग्ने के छ र होइन, त्यो सम्झना हो।
ए पलजी र म सँगै नाच्ने रे।
हामी यहाँ हो सम्झनाको लागि आएको हामी चाहिँ।
भगवान् पलजी, म प्राय मण्डप छोडिदिनु, तर तपाईँले आग्रह गरेपछि बाबाको आज्ञा लिएर मैले उहाँसँग नाच्नु पर्ने हो।
प्लिज please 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 एक करोड सर उहाँले
ल, एउटा भजन शुभारम्भ मात्रै गरेर पलजीसँग म नाच्छु।
ओके सबै सँगै नाच्नु है त,
यो चाहिँ नाचेको भाइरल गरिदिनुहोस्। मैले के भन्ने गरेको छु पलजी भने, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
त्यो बाँच्यो
100 वर्ष बाँच्नु छ भने नाच्नुहोस् अनि हाँस्नुहोस्। हेरिडाउँ सरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
सरी उडौ उडौ लाग्छ मनैमा।
सँगले
सबै नाच्नु सँगै।
सरी बनी, के बनी रे?
सरी
सरी बनी, सरी बनी उडौँ उडौँ लाग्छ मनैमा।
सरी बनी उडौ उडौ लाग्छ मनैमा।
सबै उठेर नाच्ने भए हामी गाउँछौँ, नत्र गाउँदैनौँ सबैजना। कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरी बनी उडौ उडौ लाग्छ मनैमा। सरी बनी उडौ उडौ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा। सबैले जय हो, सबैले हात माथि उठाएर हरि बोल।
आजका अतिथि कलाकार, लोकप्रिय नायक, चलचित्र मोहरको टिम सहित आदरणीय पल शाहज्यूलाई विशेष सम्मान छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका निम्ति यहाँहरू सम्पूर्ण भक्तहरूलाई विशेष आभार र विशेष निवेदन गर्छु। यहाँहरू सबैजनाको गरिमामय उपस्थितिका बीचमा यो कर्म विधिसँग ढङ्गबाट अगाडि बढिरहेको छ। आउनुहोस्, हामी सत्सङ्ग रूपी गङ्गामा पनि डुबुल्की मार्दै भगवानका सुन्दर गुणानुवादहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ र यहाँहरूले थुप्रै थुप्रै भक्तहरूका सेवाका र सहयोगी हातहरू पनि अगाडि बढिरहेका छन्। यहाँहरू सबैजनाले सक्नेले धेरै सेवा गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही जरुर दान अर्पण।
भने सुबह होती है, शाम होती है, जिंदगी यूं ही तमाम होती है। जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। त्यसैले पल शाहजीले थोरै समय दिनुभएको छ हाम्रो लागि। म यो माइक फेरि।